नगरकोट छ, सराङकोट छ, सूर्योदय हेर्ने, नगरकोट छ, सराङकोट छ, सूर्योदय हेर्ने, 2020 आउँदैछ है देशको मुहार फेर्ने, 2020 आउँदैछ है देशको मुहार फेर्ने। सीता बुद्ध भृकुटीले घुम्न बोलाइरहेछन्, सीता बुद्ध भृकुटीले घुम्न बोलाइरहेछन्, हिमाल नदी वन जङ्गल प्रकृतिको शासन, हिमाल नदी वन जङ्गल प्रकृतिको शासन। धन्यवाद उद्घोषकज्यू। श्रीमान यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डलमा आफ्नो जिम्मेवारी वहन गर्न उपस्थित निष्पक्ष निर्णायकज्यूहरू, उपस्थित गुरुवर्ग र सम्पूर्ण मेरा प्रतियोगी तथा अप्रतियोगी साथीहरू, सर्वप्रथम त आजको यस व्यक्तित्व कला प्रतियोगितामा नेपाल भ्रमण वर्ष 2020 सम्भावना र चुनौती भन्ने शीर्षकमा आफ्ना केही धारणाहरू तपाईँहरू समक्ष राख्न पाउँदाको यो अविस्मरणीय अवसर मलाई प्रदान गरिदिनु भएकोमा म आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब भने म विषयवस्तुतर्फ प्रकाश पार्न चाहेँ। परि, अन र टनबाट व्युत्पन्न भएको शब्द हो पर्यटन। यसको खास अर्थ भ्रमण गर्ने वा यात्रा गर्ने नै हुन्छ। अनेकौँ दार्शनिक, ऐतिहासिक एवं महत्त्वपूर्ण स्थानहरू हेर्न वा मन बहलाउनका निम्ति देश विदेशमा गरिने यात्रा तथा भ्रमण नै पर्यटन हो। नेपाल जस्तो सांस्कृतिक, भौगोलिक, प्राकृतिक एवं जातीय विविधता बोकेको सुन्दर भूमिमा पर्यटन उद्योगको उर्वरता रहने गर्छ र नेपाली जनताको सुख दुःखको साथी बनेर हाम्रो विविधताभित्रको एकतालाई विश्वमाझ परिचित गराउनका निम्ति नै नेपाल भ्रमण वर्ष 2020 को सुरुवात गरिएको हो। हाम्रा हिम श्रृङ्खलाहरू, नदी, नाला, छाँगा, छहराहरू विश्व प्रकृतिका निम्ति आकर्षणका, विश्व समुदायका निम्ति आकर्षणका स्रोत बनेका छन् र यिनै आकर्षणबाट फुर्कने पर्यटकहरूबाट समस्त नेपालीहरूका निम्ति रोजगारीको अवसरहरू पनि खुल्नेछ भने त्यसका साथसाथै विदेशी संस्कृतिको ज्ञानसहित विदेशी मुद्रा आय आर्जनको पनि मूल फुट्नेछ। नेपाल भ्रमण वर्ष 2020 ले नेपाली संस्कृति, भूभाग, नेपाली संस्कृति र भूभागहरूको बारेमा लाखौँ मान्छेहरूलाई जानकारी दिँदै नेपाललाई विश्वमाझ अझ बढी परिचित गराउँदै लैजानेछ भने त्यसका साथसाथै अन्तर्राष्ट्रिय भाइचारा र सहिष्णुताको भावना पनि विकास गर्दै लैजानेछ। नेपाल भ्रमण वर्ष 2020 ले आफ्ना प्रत्येक अङ्ग अङ्गबाट नेपालका निम्ति विकासका फोहराहरू छरिरहेको छ। पर्यटकहरूका लागि पर्यटकीय स्थलको सुप्रबन्ध तथा आधारभूत सुविधाहरू वृद्धि गर्नका निम्ति देशका कुना कुनामा बाटोघाटो, सञ्चार, औषधि, खानेपानी, शिक्षा, वातावरण संरक्षण एवं बजारहरू विकास भइरहँदाखेरि राष्ट्रमा विकासको लहर पनि फैलने गर्छ भने त्यसका साथसाथै यदि हामीले ती पर्यटकहरूको मन लोभ्याएर तिनीहरूको बसाइ लम्ब्याउन सक्यौँ भने अझ बढी आय आर्जन गर्न सकिन्छ। र महोदय, ती पर्यटकहरूले आफ्नो देशमा गएर नेपालको बारेमा सकारात्मक सूचना प्रवाह गर्न सक्ने वातावरण नेपाल पर्यटन वर्ष 2020 ले सृजना गर्न सक्ने हो भने सुनमा सुगन्ध छरे झैँ हुनेछ। र महोदय, विशेष गरी म के भन्न चाहन्छु भने नेपाल भ्रमण वर्ष 2020 ले 20 लाख विदेशी पर्यटक मात्र नभएर 20 लाख नेपाली र अझ बढी नेपालीहरू जो रोजगारीका निम्ति विदेश पलायन भएका छन्, उनीहरूलाई पनि आफ्नै देशमा भित्र्याउन सक्छ र यहीँ रोजगारीको अवसर उनीहरूलाई प्रदान गर्न सक्छ भन्ने हामीले विश्वास गरेका छौँ। फोटो ल्याऊ, अरू केही नल्याऊ, पदचाप छाड, अरू केही नछाड भनेर सन्देश दिए पनि कतिपय पर्यटकहरू इमान्दार नहुने हुनाले समस्याहरू उत्पन्न भइरहेका हुन्छन्। तर महोदय, एउटा औँला पर्यटकमाथि उचाल्दाखेरि बाँकी तीनवटा औँला हामी आफैतिर फर्किरहेका हुन्छन्। सडकमा बालबालिकाहरूले मागेर दिक्क बनाउनु, अत्याचारपूर्वक ठाउँ ठाउँमा लुटिनु पर्नु, अशान्ति तथा आन्तरिक द्वन्द्वहरूले गर्दा पनि कैयौँ समस्याहरू उत्पन्न भइरहेका हुन्छन्। अत्याधिक आरोहणका कारण हिमालय क्षेत्रमा पर्यटकहरूले छाडेका फोहोरहरूले गर्दाखेरि वातावरण प्रदूषण भइरहेको छ। पर्यटक सुविधा वृद्धिको नाममा भइरहेका वनफालीहरूले गर्दाखेरि पर्यावरण विनाश भइरहेको छ। ठाउँ ठाउँमा जथाभावी रूपमा खोलिएका गेस्ट हाउसहरू, मसाज केन्द्रहरूले गर्दाखेरि छाडा विदेशी संस्कृति रे प्रवेश पाई नेपाली संस्कृति विकृत हुँदै गइरहेको छ। यी र यस्ता अन्य कयौँ समस्याहरूले गर्दाखेरि नेपाल भ्रमण वर्ष 2020मा प्रतिकूल प्रभाव परिरहेको छ र छिटोभन्दा छिटो यी सबै समस्याहरू, यी सबै विकृतिमूलक चुनौतीहरूको अन्त्य होस् र नेपाल पर्यटन वर्ष 2020 1998 र 2011 भन्दा पनि भव्य र सभ्य रूपमा सफल होस् भन्ने आशा गर्दै म मेरा यी भनाइहरू यति धैर्यतापूर्वक सुनिदिनु भएकोमा उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्ना भनाइलाई यहीँ बिट पार्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।